नमस्कार, साँझको 5 बजिसकेको छ and guess who's back? Your host Sudip Shrestha is back on your TV screen and it's Sunday. Sunday is always a fun day भन्छु म, होइन? सो आइतबार, सोमबार, मङ्गलबार हरेक दिन हामी आउने गर्छौँ यहाँको टिभी स्क्रिनमा, जहाँ चाहिँ हामी विभिन्न विषयवस्तुमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ। हिजो स्याटरडे अलिकति त्यस्तै सान्दर्भिक विषयमै कुराकानी गऱ्यौँ, होइन? सो धेरैजनाले प्रतिक्रिया मलाई हुन्छ नि मेरो सोसियल मिडिया मार्फत पनि दिनुभएको थियो। पक्कै पनि हिजोको जुन त्यो कुरा छ त्यो हेर्दाखेरि चाहिँ अब लगभग सकिसकेको काममा फेरि होइन अब तपाईँको रिकन्स्ट्रक्ट हुने कुरा आउँदाखेरि चाहिँ सबैजनाको मन त दुखेको छ। But we are not talking about that आज, होइन? आज we are not talking about that. आज चिल सन्डे मुड हुनुहुन्छ सबैजना। So let's talk about movies आजको दिनमा, होइन? Because अहिलेको समयमा नेपाली मुभीहरूले धेरै नै राम्रो प्रदर्शन गरिरहेको छ र राम्रो अडियन्सको साथ पाइरहेको छ र धेरैजनाको अब विभिन्न एकदम प्लस पोजिटिभ नेगेटिभ होइन विभिन्न प्रतिक्रियाहरू चाहिँ आइरहेको छ। सो पछिल्लो समयको एकदम एउटा हट टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिलेको सिनेमाहरू चाहिँ Nepali cinema, we are not talking about Indian cinema, we are talking about only Nepali movies. Nepali मुभिजमा चाहिँ तपाईँहरू चाहिँ स्टार कास्ट हेरेर मुभी हेर्न जानुहुन्छ या कन्टेन्ट, होइन? अब कतिजनाले अब कन्टेन्ट भन्नुहुन्छ, अब कतिजना चाहिँ होइन स्टार कास्ट होइन, जहाँ कि अब अलिक स्टारहरू हुनुहुन्छ उहाँहरूकै मात्र मुभी हेर्न जाने भन्ने खालको पनि लाग्छ। सबैको आफ्नो विभिन्न पर्सपेक्टिभ रहेको छ नेपाली मुभीलाई लिएर, होइन? सो तपाईँहरूको विचारमा चाहिँ के छ अनि कस्तो खालको सिनेमा चाहिँ हेर्न रुचाउनुहुन्छ? किन पछिल्लो हप्ता अब तपाईँले हेर्नुहुन्छ भने विभिन्न मुभिजहरू अहिले हलमा चलिरहेको छ, नेपाली मुभी नै धेरै रहिरहेको छ हलमा, होइन? जस्तै एन्जेला, तपाईँको एन्जेलाजीको चाहिँ बायोपिक रहेको छ त्यो मुभी, होइन? सो कतिजना फेरि त्यो मुभीले धेरै रुवायो भन्ने किसिमको पनि कुराहरू आइरहेको छ र विभिन्न अहिलेको यो भनौँ न एउटा प्रमोसनल क्याम्पेन चाहिँ एउटा डिफ्रेन्ट वेमा चाहिँ चलिरहेको पनि देखिरहेको छ। त्यो बारे पनि हामी कुराकानी गरौँ। किन भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ के भन्नुहुन्छ भने अब सिनेमा हेर्न गइरहेको हुन्छ, कतिजना अब प्राइभेसी पनि चाहेको हुन्छ त्यो सिनेमा हेर्न जाँदाखेरि, होइन? You don't want to be in, सबैलाई क्यामेरामा आउनु मन छैन, सबैलाई त्यहाँ हिरोसँग हिरोइनसँग गएर फोटो खिच्नु मन छैन। तर अहिलेको एउटा जुन एउटा एकदम हट तपाईँको प्रमोसनल इभेन्ट हट टपिक नै रहेको छ त्यो, होइन? हलमा गएर गुट्टुटु लास्टमा गएर चाहिँ क्यामेरा र सबजना गएर चाहिँ हेर्ने, त्यो चाहिँ अब कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन। मेबी लाइक कतिजनालाई चाहिँ अब त्यो प्राइभेसी पनि चाहेको हुन्छ, होइन? कतिजना चाहिँ घरमा ढाँटेर पनि आएको हुन्छ, जस्तो कि म सानोमा हेर्न जान्थेँ ढाँटी ढाँटी होइन बङ्क हानेर, सो त्यसरी गइरहेको हुन्छ। अनि त्यो क्यामेरामा आइदिँदाखेरि चाहिँ कतिजना प्राइभेसीको पनि कुराहरू चाहिँ आइरहेको हामीले सामाजिक सञ्जाल मार्फतै सुनिरहेको छु मैले चाहिँ, होइन? सो तपाईँको विचारमा चाहिँ अहिलेको जुन प्रमोसनल इभेन्ट छ नेपाली मुभिजहरूको चाहिँ जुन एउटा भनौँ न अब चलिरहेको एउटा जुन सिस्टम छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ र कस्तो किसिमको सिनेमा हेर्नु मन छ? We'll talk about all about Nepali movies आजको एपिसोड, because Sunday अलिकति चिल मुडमै कुराकानी गरौँ न। Let's not हुन्छ नि stress our self, relax and sit on the chair like हुन्छ नि तपाईँलाई कुनै कस्तो किसिमको नेपाली मुभिज चाहिँ आउने दिनमा हेर्न मन लाग्छ? Because हरेक नेपाली सिनेमाले चाहिँ अहिले राम्रै दर्शकको साथहरू पाइरहेको छ, हामीले देखिरहेका छौँ, होइन? अब पछिल्लो समय होस्टेल 3 पनि रिलिज भइरहेको छ, आउट ल, होइन? जहाँ कि सुशील श्रेष्ठको एक्सन अवतारमा हामी देखिरहेका छौँ भने त्यसै गरेर यता हाम्रो अरू विभिन्न मुभीहरू पनि रहेको छ। अनि पूर्णबहादुरको सारङ्गी अझै पनि हलमा देखिरहेका छौँ, एन्जिला चलिरहेको छ, होइन? सो पछिल्लो हप्तामा अब राजागञ्ज चलिरहेको छ, तपाईँको रेशम फिलिली चलिरहेको पार्ट 2, होइन? सो रेशम फिलिलीको र त्यसको एउटा डिफ्रेन्ट कनेक्सन भुइँचालोसँग, होइन? सो तपाईँले कुनै फिल्म हेर्नु भएको छ, कुनै सिनेमा हेर्नु भएको छ या हेर्नु भएको छैन भने पनि कस्तो खालको सिनेमा चाहिँ हेर्नु मन छ? Let's talk about that. 5192002 and 5192003। अहिलेको let's go for the musical break and we'll be right back. All right, welcome back after that, Sajan Raj Vaidya, right? So very talented and very के भन्ने एकदम स्टार अहिलेको समयको, होइन? So is a big star right now, जसकोले गर्दाखेरि चाहिँ भनौँ न अस्ति नै भर्खर भएको भक्तपुर कन्सर्टमा he bring that 13,000 crowd on that Sallaghari ground, होइन? सो यस, पक्कै पनि अहिलेको समय music industry also are growing really well and I feel really good about it because being a Nepali plus like media person अनि त्यसपछि नेपाली म्युजिकलाई जुन प्रकारले चाहिँ अहिले उहाँहरूले भयो, उहाँ भयो, तपाईँको सुशान्त केसीले भर्खर कन्सर्ट गर्नुभएको छ, अनि अहिले Durgesh Thapa he is in like in top notch, होइन? He is like everywhere, होलीमा हरेक ठाउँमा भ्याइराख्नु भएको छ and people are loving it and yeah we all enjoy his music as well, होइन? सो आजको एपिसोडमा चाहिँ हामी म्युजिकभन्दा पनि हामी चाहिँ सिनेमाकै विषयमा कुराकानी गरिरहेको छौँ, होइन? पछिल्लो धेरै सिनेमाहरू रिलिज भइरहेको क्रम रहेको छ, नेपाली फिल्म भक्काभक हप्तामा दुई तिनवटा जुधी पनि रहेको छ। सो यो जुत्दाखेरि पनि अब कसलाई फाइदा कसलाई बेफाइदा भन्ने पनि यहाँनिर प्रश्न आउँछ, किन भन्दाखेरि चाहिँ तपाईँको नेपाली फिल्महरू अब हप्तामा एउटा लाग्यो भने चाहिँ like we being a Nepali, we average Nepali people, like हुन्छ नि मिडल क्लास, अनि जसले त्यो नेपाली फिल्म हेर्नुहुन्छ उहाँले चाहिँ सायद हप्तामा एउटा फिल्मभन्दा दुइटा फिल्म हेर्न अलिकति अफोर्ड गर्न गाह्रो हुन्छ कि हामी जस्तोहरूलाई चाहिँ होइन। सो that's why like हप्तामा एउटा फिल्म मात्र रिलिज भएको भए चाहिँ सजिलो हुन्थ्यो, बट यहाँ चाहिँ अब ब्याक टु ब्याक रिलिजहरू देख्दाखेरि चाहिँ होइन अब कुन गर्ने हेर्ने कुन नहेर्ने भन्ने पनि भइरहेको छ। अनि जस्तै कि अब अहिलेको समयमा चाहिँ एकदमै हाइप लिइरहेको मुभीहरू चाहिँ दुई तिनवटा चाहिँ रिलिज भएको छ होइन। सो which is like हुन्छ नि राम्रै पब्लिसिटी पनि पाउनु भएको छ and people are like so confuse about, even like मलाई सोध्नु मै कन्फ्युज छु त्यो कुन चाहिँ मुभी हेर्ने भन्दाखेरि चाहिँ, because out ल जहाँ चाहिँ धेरै प्रतीक्षापछि चाहिँ सुशील श्रेष्ठको कमब्याक रहेको छ। अनि त्यता हेर्दाखेरि चाहिँ हुन्छ जुन प्रकारको एक्सन सिक्वेन्सहरू रहेको छ, जुन प्रकारको ट्रेलर्स रहेको छ, एभ्रीबडी are loving it होइन। नेपाली फिल्म यतिको लेभलमा बन्छ भनेर सोच्नु भएको छैन भन्ने आइरहेको थियो। त्यस्तै गरेर यतातिर फेरि एन्जेला मुभी चाहिँ रिलिज भएको छ, जस्तो जो जो फुटबलको फ्यानहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा भनौँ न एउटा स्ट्रिट टु वाच। अनि अब कतिजनाको प्रतिक्रिया पनि रहेको छ, अब एन्जेलाजीले चाहिँ आफै यो फिल्ममा खेल्नुभन्दा अब कोही अरूले एउटा एक्ट्रेसले खेल्नु भएको भए चाहिँ maybe like that will be call biopic, तर I think it's a first time like चाहिँ आफ्नो लाइफ स्टोरीमा आफैले एज अ कलाकार उहाँले प्ले गर्नुभएको छ। So not bad not good, सबैको मिक्स रेस्पोन्स भइहाल्छ होइन, positive negative. So in the same way तपाईँको अब त्यस्तै गरेर अर्को राजागञ्जदेखि लिएर थुप्रै मुभीहरू चाहिँ रिलिज भइरहेको छ। And yes, so which movie you are willing to watch? अनि अहिलेको समय आजको मेन प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ अबको समयमा तपाईँको स्टार कास्टले फिल्म चल्छ कि कन्टेन्टले? That's a big question mark होइन। सो अब एउटा हिसाबले हेर्दाखेरि चाहिँ होइन स्टार कास्ट चाहिँ चाहिन्छ भन्ने खालको चाहिँ अब त बलिउडमा त्यस्तै छ होइन। बलिउडमा हेर्नुहुन्छ भने तपाईँको without star cast there are lots of amazing amazing movies जुन चाहिँ त्यति मान्छेले अक्लेम गर्दैन। But yes, I really want to Laapataa Ladies is one of the movies like Hindi सिनेमामा which I really appreciate, जसले चाहिँ अब यसपालि आइफामा थुप्रै अवार्डहरू पनि जिते होइन। Though like there is no star cast at all, Aamir खानको प्रोडक्सन चाहिँ रहेको छ, बट स्टार कास्ट कोही पनि थिएन त्यो फिल्ममा, but still the movie did really well. And yes, इन्डियामा चाहिँ बिस्तारै अब हुन्छ नि अब स्टारलाई पनि अक्लेम भइरहेको छ, अनि तपाईँको यस्तो राम्रो मुभीहरू छ भने त्यो पनि तपाईँको अक्लेम भइरहेको छ, because it's a very huge market. नेपालमा चाहिँ it's a very small market, तपाईँको त्यति ठुलो मार्केट पनि छैन होइन। तपाईँको हप्तामा एउटा, अहिले पनि भने नि मैले हप्तामा एउटा फिल्मभन्दा दुइटा हेर्न अलिकति मुस्किल नै छ होइन। सो इन that sense तपाईँको चाहिँ तपाईँको त्यो सेन्समा चाहिँ अब अलिकति गाह्रो नै हुन्छ। So which movie are you want to watch? अनि अलिकति समय तपाईँ कन्टेन्टमा जानुहुन्छ कि या star cast? That's a very very interesting question जस्तो लागिरहेछ मलाई, because I really want to ask कुनै टाइममा चाहिँ फिल्म मेकर्सहरूसँग पनि, because it's very confusing, right? So with that note we have a call on the line, उहाँसँग कुराकानी गरौँ।
Hello, very good evening. के छ सुदीप दाई?
हेलो, नमस्कार।
यस, नमस्ते नमस्ते। के छ हालखबर? खाजा खानुभयो?
खाजा खाएँ। कल्पनाजी बोल्दै हुनुहुन्छ?
यस, पक्कै पनि पुल्चोकबाट कल्पना नै बोलेको हो।
हजुर, सो कल्पनाजी के छ हालखबर थोरै सुनाइदिनु हामीलाई।
Fit and fine, very good and the way and the cute and the is
हजुर
एकदम हट एन्ड the जाडो लाइफ भनौँ न, त्यस्तो त्यस्तो हुन्छ नि अहिलेको समयमा।
हजुर, hot and narrow life,
Hot and
chill life.
गर्मी लाइफ भनौँ न।
त्यो हट समर आउँदैछ नि त, सो त्यसले गर्दाखेरि पनि अलिकति हट हटै छ। चिल भनेर किन भने
हट अब हट महिना हुँदै जान्छ।
समर आउँदैछ, सो हट महिना भन्दा पनि अब हटसँगै गएर चाहिँ अर्को चाहिँ के छ, अहिलेको चिल पनि किन भन्छु भन्दा तपाईँको जुन ठाउँमा बस्नुहुन्छ त्यहाँ साँझ यति आनन्दको हावा लाग्छ हेर्नुहोस्
पक्कै पनि लाग्छ भन्नु पर्यो। अहिलेको समयमा चाहिँ अहिले पनि पुल्चोकमा हावा नै लाग्छ। पिपल बोट नजिक जानुपर्छ, अझ पुल्चोकको वरपर घुम्नुपर्छ, झन् हावामा यस्तो मजा आउँछ होइन घुम्न, त्यही हो।
है। सो मलाई एकदमै मनपर्ने ठाउँ चाहिँ पुल्चोकको पिपल बोट, हाम्रो रेडियो कान्तिपुर त्यतै थियो, तर अहिले यतै सरेको छ होइन। So but I still miss that place
Yes,
है। सो कल्पनाजी, अब तपाईँ कतिको नेपाली फिल्महरू हेर्नुहुन्छ?
Nepal film is my best होइन। नेपाल फिल्ममा चाहिँ म सधैँ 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 होइन कमेडी मुभी हेर्दै आइरहेको हो। आजकलको जमानामा सकेसम्म होइन धेरैभन्दा धेरै कमेडी मुभी बन्छ, अलिकति रोमान्टिक होइन, अर्को सिरियसली मुभी कमै बन्छ भनौँ न।
हजुर, कमेडी मुभी बन्छ अनि त्यस्तै मुभी चलिरहेको छ होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको टपिकमा बनिरहेको हुन्छ होइन।
कमेडी मुभीमा चाहिँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
राजागञ्ज जुन चलिरहेको छ, त्योभन्दा अगाडि लाज सरम चलिरहेको थियो, अलिकति सिरियस टपिकमै छ त्यो फिल्महरू। र त्यो सँगै तपाईँलाई चाहिँ के भन्छ अब बेसिकली कुन चाहिँ फिल्म चाहिँ एकदम तपाईँको फेभरेट मुभीको नाम भन्नुपर्दा कुन रहेको छ?
जिन्दगीमा 2025को त कुनै हेरेको छैन। मैले 22 त्यस्तै 24तिरको मुभी हेरेको थिएँ होइन।
कुन चाहिँ मन पऱ्यो यहाँलाई?
जस्तै मैले अब दिपक राजगिरीको पनि त्यस्तै कमेडीहरू हुन्छ नि, छक्का पन्जा 1 2 3 सबै हेर्छ कि होइन।
छक्का पन्जा है।
तर म तिनवटामा चाहिँ होइन, छक्का पन्जा 1, र 3 मन पर्यो।
1 र 3 मन पर्यो। तपाईँलाई के लाग्छ अहिलेको समयमा होइन नेपाली फिल्ममा चलेको हिरो राख्यो भने फिल्म चल्छ कि या होइन राम्रो स्टोरी भयो भने राम्रो कन्टेन्ट भयो भने चाहिँ चल्छ जस्तो लाग्छ यहाँलाई?
यस यस, सकेसम्म चाहिँ राम्रो स्टोरी बन्नु पर्यो, राम्रो क्यारेक्टर निभाउनु पर्यो होइन, राम्रो एउटा हुन्छ नि सोचेको जस्तो मुभी बन्नाले चाहिँ होइन, मान्छेको मन छुने जस्तो मुभी बन्नाले चाहिँ होइन मान्छेलाई चाहिँ एकदमै नभुलिसक्ने चाहिँ एउटा सम्भावना हुन्छ। फेरि पनि हेरौँ न जस्तो लाग्छ, त्यस्तो मुभी फेरि बनोस्।
है। सो भनेपछि तपाईँलाई अलिकति लाइफ टाइम नै त्यसको छाप छोड्ने खालको फिल्म चाहिँ बनोस् जस्तो लाग्छ,
यस, किनकि होइन त्यसमा नै अलिकति रोमान्टिक रमाइलो त्यो सबै हुन्छ चाहिँ।
रोमान्टिक मनपर्छ यहाँलाई।
यस यस,
हजुर, तपाईँको फेभरेट हिरो चाहिँ को हो?
वर्ल्ड हिरोमा पहिल्यैदेखि नेपाली कि हिन्दी भन्न त मिल्दैन होइन, नेपालीमा चाहिँ
पाउनु पाइयो होला, तपाईँलाई चाहिँ पायो, जुन फिल्मको, जुन हिन्दी फिल्मको, इङ्ग्लिस फिल्मको, जुन कोरियन फिल्मको जो भए पनि पायो, मनपर्ने हिरो को हो र किन?
मलाई मनपर्ने हिरो नेपालमा चाहिँ होइन, मलाई नेपालमा मनपर्ने भनेको आर्यन सिग्देल होइन, अनि
आर्यन सिग्देल, वाउ।
सिङ्गरमा पनि भन्छु
हजुर,
सुगम पोखरेल।
सिङ्गरमा सुगम पोखरेल होइन? आर्यन सिग्देलको एउटा गीत याद छ होला, सुगम पोखरेलजीले गाउनुभएको थियो,
मेरो एउटा साथी छ, मुभी के हो,
आउँछ तपाईँलाई?
नौलो छ।
नौलो छ, गाइदिनु न
I think मलाई गाउन आउँदैन होइन, तर फिल्म चाहिँ मजाले हेरेको छ,
है। सो हुन त अब त्यो कोरियन फिल्मसँग धेरै मिल्न गएको छ, बट स्टिल त्यो फिल्म त्यति बेला निकै चलेको थियो होइन। अनि नौलो छ होइन, त्यो गीत मलाई मेरो पनि फेभरेट गीत हो कल्पनाजी।
एकदम हिट पनि थियो होइन। म दुई तिन शब्द गाइदिन्छु दाइलाई,
हजुर,
दुई तिन शब्द दाइलाई गाइदिन्छु नि त,
मैले गाइदिनु भनेको,
म चाहिँ गाइदिन्छु नि त।
ल गाइदिनु त प्लिज।
ल सुन्नुहोस्। नौलो छ जो आवाज नयाँ लाग्छ, यो मौसम सुस्तरी बढ्दैछ, यो आवाज तिम्रो रूपको ठाउँले हो कि मेरो यो लाउन आश कस्तो अनौठो भयो। म चाहिँ जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लौन यो आज के भयो, के यो माया हो, के यो माया हो, आज चाहिँ महसुस म गर्दैछु।
तर
ओके,
वाउ, मजाले याद रहेछ, मलाई एकदम मनपर्ने गीत हो नि यो, थाहा छैन कल्पनाजी है?
thank you. मेरो पनि बेस्ट हो नि यो।
म तपाईँले गीत गाउँदै थिएँ, म त्यही त्यो म्युजिक भिडियोमा हराइरहेको थिएँ होइन, त्यसमा नम्रता श्रेष्ठजी पनि हुनुहुन्छ
यस, पक्कै पनि।
होइन। अनि आर्यन सिग्देलजीको जुन त्यो रोमान्टिक अवतार चाहिँ सायद त he was the actor होइन, जसले चाहिँ धेरै
यस, नम्रताजीको फेस, नम्रताजीको एक्सप्रेसन होइन त्यो गीतमा कति राम्रो छ कि त्यही हो।
होइन त्यो सँगै गएर त्यसमा आर्यन सिग्देलजीले पनि एकदम राम्रो काम गर्नुभएको छ होइन। So he was the star, he still the star भन्छु म
yes, Namrata र आर्यन सिग्देलको सबै फिल्म, नम्रता र आर्यन सिग्देलको सबै मुभीहरू हिट पनि हुन्छन्।
है। सो त्यो समयमा भनौँ न अब युट्युबको जमाना थिएन होइन, त्यति बेला पनि उहाँले हलसम्म तानेर ल्याउनु।
यस, पक्कै पनि, पक्कै पनि।
सो तपाईँलाई चाहिँ अलिकति त्यस्तो खालको लभ स्टोरी पनि मनपर्दो रहेछ भनेपछि
हजुर,
तपाईँलाई त्यस्तै आर्यन सिग्देल र नम्रता श्रेष्ठको जुन त्यो फिल्म छ मेरो एउटा साथी छ,
कुनै जमानामा यिनीहरूको जोडी हिट थियो नि त, त्यसैले पनि हुनसक्छ,
सो अहिलेको चाहिँ को मनपर्छ यहाँलाई?
तर अहिले पनि मेरो लागि त्यही हो।
त्यही नै हो है। सो अहिलेको रिसेन्टमा चाहिँ अब हाम्रो प्रदीप खड्काजी, अनमोल केसी, पल शाहजीहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ कोही पनि मन पर्दैन?
मलाई आकाश श्रेष्ठ मनपर्छ।
आकाश श्रेष्ठ मनपर्छ, ओके। सो उहाँको पनि पछिल्लो समय कुनै फिल्म त त्यति आएको छैन, but hopefully will see him in the big screen है।
यस, पक्कै पनि।
So thank you so much कल्पनाजी, आफ्नो लङ टाइम धेरै लामो कुराकानी गर्न मौका पायो।
यस, पक्कै पनि। Have a good day हुनसक्छ होइन, तर गुड इभिनिङ भन्न चाहन्छु। बाई।
हस्, बाई बाई। So right, so कल्पनाजी हुनुहुन्थ्यो, सो उहाँसँग धेरै पछि रमाइलो कुराकानी भयो। सो उहाँको एउटा मलाई एकदम मनपर्ने बानी चाहिँ के छ भन्दाखेरि चाहिँ अब उहाँले हुन्छ नि अब धेरै अब पढ्नु भएको छैन भन्नुहुन्छ हामीलाई होइन, तर still like she try to speak in English होइन, उहाँले चाहिँ आफ्नो नेपाली जुन शब्दहरूको उहाँले छनौट गर्नुहुन्छ, सी ट्राई that होइन। सो त्यो भन्ने कुरा चाहिँ निकै राम्रो कुरा हो जस्तो लाग्छ मलाई, एउटा पोजिटिभ कुरा हो एउटा ह्युमन बिङमा केही कुरा आउँदैन भनेर त्यसलाई लाज नमानिकन होइन उहाँले चाहिँ अगाडि प्रस्तुत गर्नुहुन्छ, that is like a very positive sign. So हामीले पनि जीवनमा धेरै कुराहरू यस्तो हुन्छ कि जुन कि हामीलाई आउँदैन भनेर हामी दुई कदम पछाडि लिइरहेका हुन्छौँ, तर we have to try this हुन्छ नि त, try try until you fail भन्ने एउटा पहिलाको एउटा स्लोगन याद आउँछ मलाई होइन। So if you want to do something, if you learn something, के तपाईँलाई सिक्नु मन छ, के गर्नु मन छ भने चाहिँ जस्ट do it होइन। धेरै कुरा नसोचिकन, अरूले के भन्छ कस्तो भन्छ भन्ने कुरा नसोचिकन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। सो यस्तै कुराहरूमा आजकल यो विवाहको सन्दर्भमा पनि यो धेरैजनाले चाहिँ अहिलेको एउटा भनौँ न डिफ्रेन्ट लजिक निकाल्नु भएको छ होइन। भोज किन खुवाउने भन्दा चाहिँ भोज जतिलाई खुवाए पनि नखुवाए पनि लास्टमा कुरा काट्ने हो, सो नखुवाउने नै भन्ने खालको निदोमा पनि पुगेको हामीले सुनिरहेका हुन्छ। But anyways, that's just part of that conversation, right? So yes, we are talking about Nepali movies. So Nepali movies चाहिँ पछिल्लो समयमा निकै राम्रो गरिराख्नु भएको छ and yes, people loving Nepali movie होइन। पछिल्लो समय I really like appreciate अहिलेको समयमा चाहिँ मैले धेरै पछि चाहिँ एउटा बेस्ट कुरा होइन, अहिले नेपाली फिल्ममा चाहिँ सुन्नुमा आएको नेपाली फिल्म हिट भयो, नेपाली फिल्मको हिरोले राम्रो गर्यो, हिरोइनले राम्रो गर्यो भने चाहिँ हामीले धेरै सुनिरहेका छौँ है। तर एउटा डिरेक्टरले, एउटा मेकरले हुन्छ नि अप्रिसिएट पाएको चाहिँ मैले सायद पहिलो पटक नै भन्छु कहिलेकाहीँ चाहिँ। अनि मैले पहिला त त्यति सुनेको थिएन, बट एउटा डाइरेक्टर अब हामी बलिउडहरूमा हलिउडहरूमा चाहिँ धेरै सुन्नुहुन्छ नि, लाइक अब यो डाइरेक्टर राम्रो काम गर्नुभयो, सञ्जय लीला भन्सालीले राम्रो गर्यो, यो भन्ने चाहिँ हामी सुनिरहेका हुन्छौँ। तर नेपाली फिल्ममा चाहिँ एकदम कम सुनिरहेका हुन्छौँ, डाइरेक्टरले चाहिँ एउटा राम्रो काम गरेको छ है भन्ने खालको चाहिँ। सो त्यो कुरा चाहिँ हामीले पछिल्लो समयमा रेशम फिलिलीमा सुनेको छौँ होइन। रेशम फिलिलीको डाइरेक्टर हुन्छ निरोज महर्जनजी। सो उहाँले चाहिँ हुन्छ नि जुन प्रकारको अप्रिसिएट पाइराख्नु भएको छ, जुन प्रकारको उहाँले चाहिँ एउटा भनौँ न सबै अडियन्सबाट माया पाइराख्नु भएको छ, त्यो एक्टर्सहरू त बवालै छ त्यसको होइन। जुन एउटा स्टार कास्ट उहाँले जुन सेलेक्ट गर्नुभएको छ, because I watch that movie, so I can like explain something. Niroj Maharjan is an director अनि धेरैलाई चाहिँ उहाँलाई चाहिँ नयाँ डिरेक्टर भनिराख्नु भएको छ, but he has done lots of direction. उहाँले जति पनि टिभी एडहरू बनाइराख्नुहुन्थ्यो, उहाँ is a maker, उहाँले धेरै वर्षदेखि चाहिँ यो क्षेत्रमै हुनुहुन्छ। र जुन प्रकारको उहाँले रेशम फिलिली बनाउनु वानमा उहाँ असिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो, जुन यो पार्टमा चाहिँ उहाँले एज अ डिरेक्टर आउनु भएको छ, कथावस्तु पनि उहाँकै छ एन्ड it's very different होइन। नेपाली फिल्ममा जुन रेगुलर चलिरहेको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट नै छ। र अनि प्लस यसमा एउटा बेस्ट पार्ट मलाई के लागेको थियो भन्दाखेरि चाहिँ एभ्री फ्रेम वाज लाइक हुन्छ नि shot so nicely and every actor, यो फिल्मको हरेक कलाकारको चाहिँ भूमिका यति रमाइलो छ, यति इन्ट्रेस्टिङ छ यो मुभी होइन। सो हेरुन्जेल चाहिँ तपाईँलाई बोर चाहिँ लाग्दैन फिल्म। सो अब हलबाट त निस्किसक्यो जस्तो लाग्यो सायद, but yes, it's a like third week because the competition is so high that like अहिलेको समयमा नेपाली फिल्मको कन्टेन्ट भन्दा पनि कहिलेकाहीँ चाहिँ फेरि यसो सोच्दाखेरि चाहिँ अब तपाईँको स्टार कास्टले पनि फरक पर्छ कि भन्ने खालको चाहिँ रेशम फिल्ममा पनि लागेको छ धेरैलाई चाहिँ होइन, मैले सुनेँ धेरैलाई। But Vinay Shrestha is a not a new actor होइन, उहाँले चाहिँ पछि थुप्रै फिल्महरू खेल्नु भएको छ, एक दिन एक रातदेखि लिएर तपाईँको रेशम फिल्म पार्ट 1 अन्य फिल्महरू धेरै खेल्नु भएको छ। He was in Sano Sansar as well. So long journey रहेको छ उहाँको पनि। तर अब यो फिल्म भाग्यवश हुन्छ नि अब एउटा एभरेज बिजनेस चाहिँ गर्न पुगेको थियो। त्यसै गरेर अन्य फिल्महरूले पनि जस्तै कि मायावीको कुरा गर्दा पल शाहको अब कमब्याक भनिन्थ्यो या भनौँ यो फिल्म चाहिँ राम्रो गर्नुपर्ने भन्ने खालको जुन एउटा अप्रिसिएसन छ, अब I don't know like box अफिसमा के भइरहेको छ, but we didn't see like much appreciation in this movie भन्छु एउटा मायावीमा चाहिँ। त्यसै गरेर लाज सरमले पनि राम्रै हुन्छ नि तपाईँको अप्रिसिएसन पाइराख्नु भएको छ। So which is a good thing, एउटा पोजिटिभ साइन हो भने नेपाली फिल्ममा चाहिँ अब पहिला जस्तो हुन्छ नि तपाईँ एक दिनमै हराउने चाहिँ भएको छैन। It's like at least they are going for the 1 week run अनि कति टु अब पूर्णबहादुरको सारङ्गी अहिलेसम्म मैले केएफएक्समा देखिरहेको थिएँ होइन। So this is a very good sign for a Nepali movie makers like who want to willing to do make movies as a producer. हरेकजनाले चाहिँ जुन प्रकारको चाहिँ आफ्नो मिहिनेत गरिराख्नु भएको छ त्यो चाहिँ रङ आइलाई ल्याइरहेको जस्तो लाग्छ। नेपाली अडियन्स अल्सो लाइक हुन्छ नि अप्रिसिएटिङ this kind of हुन्छ नि movies, Nepali movies, so which is a very positive sign for Nepali movie industry. So though like यसमा अब युनिटी आफ्नो ठाउँमा छ छैन भनेर देखिरहेको हुन्छौँ, but still they are going good, so it's a positive sign. So with that note अलिकति let's go for the next musical break and we'll be right back. 5192002 and 5192003 is the numbers. Keep dialing and number. Come on. Alright, welcome back after that short break. हेर्नुहुन्छ call Kantipur 5 to 6 and like every single day हामी आउँछौँ र आज आइतबारको दिन पक्कै पनि धेरैजना चाहिँ अब भनौँ न अलिकति कामकै स्ट्रेसमा हुनुहुन्छ होला होइन, because Holi सक्यो, स्याटरडे पनि सक्यो, अब चाहिँ काम ब्याक टु वर्क भन्ने पनि भइरहेको होला र कतिजना चाहिँ मुभीको प्लानिङमा पनि हुनुहुन्छ होला। सो त्यो मुभीको प्लानिङको क्रममा चाहिँ अब कन्फ्युजन चाहिँ एकदमै छ, because अहिले पनि भर्खर मैले केएफएक्स सफल गर्दा पूर्णबहादुरको सारङ्गी स्टिल गोइङ अन होइन, तपाईँको चाहिँ अब लाज सरम रहेको छ होइन। सो त्यस्तै गरेर चाहिँ अब हाम्रो अर्को राजागञ्ज भन्ने पनि मुभी रिलिज भएको छ भने सँगै गरेर आउटल र होस्टेल 3 रहेको छ होइन। सो यस मुभीको लाइनै भेट्दाखेरि चाहिँ it's quite confusing होइन। सो चाँडै अब फेरि बलिउडको सिकन्दर पनि रिलिज हुन लागेको छ। नेपाली मुभिज जुन हाम्रो मुभिजको इन्ट्रेस्ट जति छ केएफएक्सले चाहिँ भनौँ न हामी हलमा गएर हिँड्ने। सो तपाईँ चाहिँ कस्तो किसिमको हुन्छ मुभी हेर्न रुचाउनुहुन्छ, कन्टेन्ट या star cast, right? That's a topic. So we have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, नमस्कार, को बोल्नुहुन्छ, कहाँबाट?
सुजितजी नमस्ते। ल म काभ्रेबाट पुष्पन ताम्राकार।
हजुर पुरुषोत्तमजी नमस्कार, के छ हालखबर?
धेरै भएपछि अब म पनि अलिकति तपाईँलाई पनि अलिकति सन्चो छैन भन्ने सुनेको थिएँ, मलाई पनि त्यस्तै भयो।
ए होइन, म सन्चो भएर आएको 2 हप्ता बढी भइसक्यो।
ए ए त्यसपछि ठिक छ। मलाई पनि अलिकति यहाँ कोलेस्ट्रोल सोलेस्ट्रोल यो भोज भोज लाग्यो सुजीजी,
यो भोजमा चाहिँ याद गरिन्न होइन।
भोज लाग्यो अलिकति खाएँ होइन, अनि रेस्टमै छु म अलिकति अलिकति बिमार सिमार छु हो।
सो यो भोजले चाहिँ अलिकति बिगार्छ, अझ यो नेवारहरूले चाहिँ बिग्रियो भोजले भन्छ एउटा जुन
बिगाऱ्यो बिगाऱ्यो बिग्रियो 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 सुजीजी, निवार निवार खतम जुल का। अब मको यो चली मका होइन, अब निवार निवार कुरा गर्दाखेरि ठिक छ।
वही दाइ होइन, त्यो एउटा भन्ने एउटा चलनै छ नि त होइन, भोजले बिग्रियो भने हुनु न फेरि हाम्रो भोजमा अब त्यति अब हाइजेनिक त त्यति पाउनु गाह्रो छ, बट अब भोज भन्यो अब खानै पर्यो।
अलिकति त्यस्तो पनि भयो। अलिकति तपाईँको यत्रो लोकप्रिय मिडियाबाट म के भन्न चाहन्छु भने कि भोज सोज जानुहोस्, जहाँ जानुहोस्, तर समयमै चेकअप गर्नुहोस् है। जसले पनि यो सुन्नेको यो मिडियाबाट, लोकप्रिय मिडियाबाट सुन्नेकोले चेकअप चाहिँ रगर सगर यताउता दिशा पिसाब चाहिँ गर्नुहोस् है। मतलब महिना दिनमा एकचोटि गर्नुहोस्, गर्नुपर्छ है।
त्यो त रेगुलर हामीले अब फुल बडी चेकअप चाहिँ गर्नुपर्छ भने चाहिँ अब धेरै सुन्यौँ, कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न।
आजकल त नेपाल सरकारले हेर्नुहोस् न बिमा पनि दिएको छ है। हाम्रो धुलिखेल अस्पतालमा त्यसै छ। मैले आर्टिकल पनि लेख्न लागेको छु, यो लामो कुरा चाहिँ गर्दिनँ होइन। मतलब बिमा पनि दिइरहेको छ सरकारले होइन,
त्यो पक्कै त्यो अब त्यो कुराहरू त आफ्नो ठाउँमा छ होइन। सो पुरुषोत्तमजी आजको विषयवस्तुतिर लागौँ होइन।
त्यो आफ्नो ठाउँ छ। ल ल ल ल त्यो गर्दाखेरि अब यस्तो हो, म छोटो मात्र बोलाउँ है, धेरै नबोला पनि भएन डाक्टरको सल्लाह अनुसार।
सो तपाईँ कतिको फिल्म? हजुर
अनि कस्तो छ भनेदेखि नि ठिकै छ, म सुन्दैछु यहाँ बहिनीको अघि नै त्यो मभन्दा अगाडिको श्रोताको अडियन्सको होइन, त्यस्तै हो। मतलब यो हिन्दी सिन्धी भने पनि हाम्रो नेपालीहरू नै माथि आइरहेछ अहिले। तपाईँले अघि नै पनि एउटा नाम दिएको छ के अरे पूर्णबहादुरको सारङ्गी है, त्यसले चाहिँ अमेजिन भने अमेजिन कसरी मात्र कमायो, कसरी चाहिँ हाम्रो नेपालमा
हजुर, कसरी मात्र होइन, अब त्यो फिल्मको कन्टेन्ट निकै बलियो थियो।
चाहिँ निकै राम्रो छ। त्यस्तो भयो भने नि हेर्नुहोस् न, मैले पनि चिनेको छु है उसलाई, त्यो के के भन्ने एउटालाई त्यो नाटक पनि खेल्छ, त्योसँग दिमाग खराब भन्ने एउटा फिल्ममा म 3-4 दिन उहाँसँग सँगै बसेको थिएँ।
विजय बरालजी हुनुहुन्छ।
उहाँको पिक्चर अब आउनेछ, म टिभीमा पनि हेर्छु, केही छैन। राम्रोसँग जानुपर्छ। अब हिन्दी भन्दा पनि हाम्रो नेपाली कन्टेन्टहरूलाई राम्रो गर्नु पर्यो। अनि दसैँ खाने भनेर यो रजतपट भन्ने एउटा कार्यक्रम छ नि तपाईँको, म त खोजी खोजी हेर्छु। त्यसो गर्दाखेरि पनि हामीले चाहिँ धेरै यही हेर्नु मतलब जम्मैले चाहिँ दसैँ पर्खिने एउटा समय चाहिँ पर्खिने त त्यो लोभै हुन्छ। राम्रो बनायो भनेदेखि दसैँ ससैँ भसैँ जहिले पनि बिचमा पनि चल्ने रहेछ कि यो तपाईँको।
पक्कै होइन, कतिजनाको चाहिँ अब भनौँ न एउटा जुन सिरिजहरू हुन्छ होइन, आफ्नो फिल्मको एउटा जुन एउटा ब्रान्ड हुन्छ त्यसलाई चाहिँ अब त्यही समयमा रिलिज गर्ने भन्ने चाहिँ उहाँको प्लानिङ हुन्छ होइन।
छ छ छ। जस्तै मैले धेरै त गरेको छैन, छक्का पन्जा भन्ने एउटा सिरिज छ नि, त्यसमा 1देखि झन् झन् 4सम्म गरेँ मैले।
हजुर,
4 चाहिँ मेरो अलिकति चासो चासो छ, त्यस कारण त्यो दिपाजीलाई चाहिँ
तपाईँले खेल्नु भएको छ? तपाईँले मलाई सोध्नु, मलाई तपाईँले यस्तो रोलहरू खेल्दाखेरि चाहिँ पैसा पाउनुहुन्छ कि हुन्न, साँच्चैको भएर सोध्नु पर्दाखेरि चाहिँ?
म अलिकति केही लिन्छु पनि, अलिकति मलाई लाज पनि लाग्छ के लिनु जस्तो, कहिलेकाहीँ सहयोगको लागि खेल्नु
होइन, तपाईँको त त्यो काम हो नि त। हाम्रो नेपाल खासमा बिग्रेको कारण यो पनि हो एउटा है। एउटा कलाकार भइसकेपछि तपाईँले आफ्नो कामको श्रमिक पाउनु चाहिँ माग्नु या कसैले दिनु नै पर्ने कुरा हो यो।
त्यो थोरै थोरै। अब हजुरकै कुरामा आउँदाखेरि तपाईँको यो हरिबहादुरको जुत्ता भने मेरै गाउँमा बनाएको थियो यहाँ काभ्रेमा। अनि हरिवंश भन्ने दाईको घर पनि यतातिर है। मेरो म मेन कजमा जोड्न खोजेँ अघिदेखि, उहाँले अस्ति गरेर गयो यो फागुनको पहिलादेखि हप्तादेखि नै।
हजुर,
अनि ऊ त्यसको डाइरेक्टर हुनुहुन्थ्यो यो के मतलब यो पशुपति प्रसाद बनाउने है, खनाल त्यो हुनुहुन्थ्यो।
दिपेन्द्र के खनालजी हुनुहुन्छ क्या?
अनि एउटा चाहिँ नि पाण्डेजी हुनुहुन्थ्यो निर्माण निर्देशक, उहाँले चाहिँ धेरै बोलाउनु भयो। अब हजुरले भने जस्तै मेरो पनि भोज सोज लद्र पत्र यताउता मेरो कान्दा सान्दा यताउता गर्दाखेरि बिमार सिमारले चाहिँ त्यसमा गर्न सकिनँ। हरिवंश दाई त्यो बहादुर जुत्ता हरिको जुत्ता भन्ने ठाउँमा एकचोटि मलाई गर्ने खुब इच्छा थियो। तपाईँले भने जस्तै पैसा नलिकन भए पनि गर्ने इच्छा थियो।
होइन, त्यो चाहिँ एकदम गलत हो नि थाहा छ पुरुषोत्तमजी। हाम्रो यहाँ नेपालीहरूको एउटा बानी एकदमै बिग्रेको होइन।
किन ए पैसा नलिकन
अब कलाकार बन्ने जोडमा चाहिँ पैसा नलिकन काम गर्ने होइन, अनि जुन अब हुन्छ नि साइड आर्टिस्ट हुन्छ, पछाडिको जुनियर आर्टिस्टहरू हुन्छ, उहाँहरू सबैले काम गर्नुभएको समय दिइराख्नु भएको छ नि त होइन।
त्यो हो होइन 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 हजुर,
तर मलाई त जहाँसम्म लाग्छ हुन्छ नि आफ्नो काम गरेको श्रमिक चाहिँ पाउनुपर्छ जसले पनि।
एउटा सुजीलाई भनौँ, सुजीलाई एउटा कुरा गर्छ है। तपाईँको क्री भन्ने एउटा बनाएको थियो यो 76 सालतिर होला 76।
अनमोल केसीको
त्यसमा चाहिँ नि एउटा साथीलाई चाहिँ नि मैले 6500 दिएँ उनीहरूलाई 3 दिनको है। मैले चाहिँ 7000 लिएँ। तपाईँको यत्रो लोकप्रिय मिडियाबाट ढाँटेर मैले भनौँ न, मैले पैसा लिएको थिएँ एउटालाई चाहिँ नि।
होइन, लिनु पनि पर्छ, थोरै कम भन्ने आफ्नो ठाउँमा छ।
मेरो एउटा साथीलाई चाहिँ मैले राम्रोसँग भने पनि थिएँ, चामल सामल किनेर खाऊ है यो पैसाको भनेर होइन। अनि मैले त्यो 7000 ल्याएर चाहिँ नि अलिकति तपाईँले भने जस्तै पारिवारिक रूपले चाहिँ त्यो राम्रो पनि भएको थियो।
हजुर,
होइन, अब तपाईँलाई चाहिँ लास्टमा मैले एउटा
सो तपाईँलाई चाहिँ के लाग्छ आजको विषयवस्तुको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब भनौँ न अहिलेको समयमा फिल्म चल्नु लागि चाहिँ कन्टेन्ट बलियो हुनुपर्छ कि कलाकारहरू राम्रो हुनुपर्छ?
होइन एकदमै कन्ट्याक्ट बलियो हुनुपर्छ, पटकथा सम्वादहरू एकदमै राम्रो हुनुपर्ने रहेछ। मैले बुझिनँ तपाईँ हजुरलाई सुरुमा मैले जोडेर कुरा गरेँ नि, त्यो पूर्णबहादुरको सारङ्गी है, यो मजासँग कसरी मात्र कमायो कि भनेर मैले ईर्ष्या होइन, ईर्ष्या त एक प्रकार भइहाल्छ, त्यत्रो होइन। हललाई तपाईँको मैले सुनेअनुसार चाहिँ हललाई मात्र 14 करोड रुपियाँ यो नेपाल राज्यभरलाई गएको छ अरे, अरू तपाईँको 40 करोड कि कति 35 करोड उनीहरूको हातमा परेको छ अरे, यस्तो छ होइन।
त्यो एकदम राम्रो कुरा हो, किनभने यो पोजिटिभ कुरा हो हाम्रो नेपाली फिल्म इन्डस्ट्री। किन भन्दाखेरि चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ यो नेपाली फिल्म अगाडि बढिराख्नुपर्छ।
किनभने
त्यहाँनिर हामीले हेर्दाखेरि पो त्यहाँनिर दुई तिनजना कलाकार देख्छौँ होइन, र डिरेक्टर भनेको छ, प्रड्युसर भनेको, त्यो होइन नि, तपाईँको त्यो पछाडिको काम गर्ने कति ठुलो क्रू हुन्छ होइन, त्यहाँ लाइट्सदेखि लिएर तपाईँको ट्रलीदेखि लिएर किचनदेखि लिएर हरेक कुरामा मान्छेले रोजगारी पाइराख्नु भएको छ होइन।
हो हो हुन्छ, गाह्रो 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 सूर्यजी, मैले अलिअलि हेरेको छु तर गाह्रो छ, गाह्रो छ।
र होपफुली त्यो जति पनि काम गर्नुहुन्छ उहाँले चाहिँ समयमा पैसा पाइराख्नु भएको छ होला होइन।
हो हो कमाइ खान्छन्, अलिकति रोजगारी पनि हुन्छ, यसको लागि चाहिँ राम्रो गर्नुपर्छ नेपाली है।
सो त्यो कुरा पनि एउटा प्लस पोइन्ट हो हामीले हेर्दाखेरि चाहिँ।
लास्टमा तपाईँलाई यो कुरा जोड्दाखेरि राम्रो हुन सकोस्, यो व्यावसायिक हुन सकोस्, जम्मैले दसैँ मात्र पर्खिने, दसैँमा मात्र चलाउने भनेर पनि नहुनु, राम्रो कथा पेस राम्रो
हप्तामा एउटा मात्रै नेपाली फिल्म रिलिज होस् ताकि जनताहरू चाहिँ गएर आनन्दले हेर्न सकोस्, त्यति हो कुरा है।
राम्रो राम्रोसँग चल्छ। यो दसैँ चाहिँ कुरिने चाहिँ नि एउटा स्वाभाविकै भयो तपाईँको सूर्यजी होइन। तर के भने जहिले पनि कन्टेन्ट पटकथा सम्भार यसो राम्रो छ भने पछि चल्छ।
हजुर, सो धेरै धेरै धन्यवाद पुरुषोत्तमजी कल गरिदिनु भएकोमा है त।
हस् हस्, नमस्ते है।
हस् त, नमस्कार।
ल।
सो यस पुरुषोत्तमजी उहाँले धेरै फिल्महरूमा चाहिँ एज अ जुनियर आर्टिस्ट काम गरिसक्नु भएको रहेछ होइन। So but the thing is like मलाई चाहिँ दुःख के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि कलाकारहरू हुनुहुन्छ होइन, सो उहाँहरूले पनि त खानु पऱ्यो, बस्नु पऱ्यो, आफ्नो जीविका चलाउनु पऱ्यो, डेली लाइफ चलाउनु पऱ्यो। आफूले काम गरेको पारिश्रमिक माग्न चाहिँ अलिकति रुचाउँदैन यहाँको हुन्छ नि। स्पेसली यो जुन फिल्म इन्डस्ट्रीमा पनि हामीले धेरै सुनिरहेका हुन्छौँ होइन। अब यहाँनिर काम गरेको चाहिँ अब समयमा पैसा नपाएको, पेमेन्ट हिरोहरूले त पेमेन्ट पाउँदैन भनेपछि अब जुनियर आर्टिस्टहरूले चाहिँ पाउने नपाउने त आफ्नो ठेगानै भएन। सो यो पनि काम हो एउटा। सो कामलाई कामको तरिकाले चाहिँ हुन्छ नि, थोरै होस् कम होस् तर पेमेन्ट चाहिँ समयमा गरिदियो भने चाहिँ सायद अझै फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ हुन्छ नि इन्जिनियर टिमहरूदेखि लिएर तपाईँको हुन्छ नि अब ट्रली लाइट्सको टिमदेखि लिएर एन्टायर टिमहरू चाहिँ तपाईँको त्यसरी बिस्तारै हुन्छ नि आउनु खोज्छन् होला। अदरवाइज बिस्तारै यो पनि हट्न थाल्छ। सो हलमा फिल्म लाग्छ, कमाउँछ, प्रड्युसरले कमाउँछ। सो त्यसको चाहिँ जति पनि अब तपाईँको पछाडि काम गर्ने क्रुहरू हुन्छ उहाँले चाहिँ समयमा पैसा पायो भने चाहिँ could be a better thing जस्तो लाग्छ। र फिल्मको लागि मोस्ट इम्पोर्टेन्टली जस्तो लाग्छ अब कलाकारमा खर्च गर्ने, यताउता खर्च गर्ने, पहिला खर्च गर्नुपर्ने ठाउँ चाहिँ I feel like because I'm a very huge film lover हुन्छ नि, सिनेमालाई एकदम माया गर्ने व्यक्तिमा पर्छु म पनि होइन। सो त्यसले गर्दा चाहिँ मेरो विचारमा सबैभन्दा पहिले पैसा खर्च गर्नुपर्ने एउटा प्रड्युसरले चाहिँ सायद एउटा राम्रो स्क्रिप्टमा जस्तो लाग्छ। So unless you don't have a perfect script सायद त्यो सिनेमा कतै पनि जाँदैन होइन। सो सायद तपाईँले राम्रो स्क्रिप्ट पाउनुभयो, त्यो स्क्रिप्टमा खर्च गर्नुभएको छ भने सिनेमा अति नै बवाल हुन्छ। So that's example of like content is very very important. Though like हुन्छ नि स्टार कास्टले पनि फरक त पार्छ आफ्नो ठाउँमा for like good for 1-2 days होला सायद, तर त्यसपछि त कन्टेन्ट राम्रो छैन भने त कस्ता कस्ता कलाकारहरूले पनि होइन तपाईँको त्यो बिजनेस दिन नसकेको अवस्था हामीले देखिरहेका छौँ होइन। तपाईँ पछि समय अब एउटा कलाकारले मागिरहेको छ 30 लाख, 35 लाख, 50 लाख, 60 लाख पुगिरहेको छ कलाकारहरूको फी, तर त्यो फिल्मले होइन 10 लाख पनि कमाउनु नसक्दाखेरि त कता कता प्रड्युसर त घाटामा जान्छ नि त। सो that's why अहिलेको टाइममा चाहिँ एकदम कन्टेन्टतिर चाहिँ धेरैजनाले चाहिँ फोकस गरिराख्नु भएको छ। फेरि in the same time like content राम्रो हुँदाखेरि फिल्म नचल्दै चाहिँ होइन स्टार कास्ट राम्रो भएको भए चाहिँ फिल्म चल्थ्यो भन्ने खालको पनि सबैको आफ्नो विश्लेषण रहेको छ, सबैजनाको पोजिटिभ नेगेटिभ साइडहरू त्यस्तै नै रहेको छ। अनि अहिलेको समय स्टार कास्टले चाहिँ फिल्म नचलाएको धेरै नै लाइनअप रहेको छ। या अनमोल केसीको छड्के भनौँ, तपाईँको अहिलेको समय प्रदीप खड्काको एक्टर मुभी भनौँ, या भनौँ पल शाहको यो मायावी भन्ने जुन मुभी रहेको छ, सो त्यो मुभीहरूले खासै त्यस्तो बिजनेस गर्न सकेन जुन कि उहाँहरूले जुन पाउने एउटा पारिश्रमिक छ त्यो लेभलको चाहिँ बिजनेस गर्न नसकेको हो कि भन्ने खालको चाहिँ धेरैको मनमा रहेको छ। But the thing is like today's topic, Nepali film अहिलेको समयमा एउटा स्टार कास्टले चल्छ, एउटा स्ट्रङ स्टारले चल्छ या होइन एउटा बलियो कन्टेन्टले चल्छ? So that's my question. So with that note अलिकति let's go for the next musical break. फर्केर हामी समय मिले खण्डमा कुराकानी गर्छौँ। Enjoy this music video and we'll be right back. Alright, welcome back after that last commercial break. र हाम्रो समय लगभग सकिसकेको छ। And yes, we talk about Nepali movies आज र नेपाली मुभिज चाहिँ पछि समय निकै राम्रो होइन अडियन्सको रेस्पोन्स चाहिँ पाइराख्नु भएको छ, which is a very positive sign. र त्यो सँगै गएर चाहिँ अहिले पनि हाम्रो सानो त्यो जुन हाम्रो पुरुषोत्तमसँग कुरा हुँदाखेरि चाहिँ अब जति पनि आर्टिस्टहरू हुन्छ उहाँले चाहिँ समयमा हुन्छ नि त्यो पेमेन्टहरू चाहिँ पाओस्, त्यही हाम्रो अपेक्षा रहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ त्यो धेरै सुन्नमा आइरहेको हुन्छ होइन। सो यस, जे पनि भइरहेको छ राम्रो भइरहेको छ नेपाली मुभी इन्डस्ट्रीमा। सो आउने दिनमा यसमा युनिटी पनि दिएको र अझै राम्रो राम्रो नेपाली मुभिजहरू चाहिँ हाम्रो अडियन्सहरूले हेर्ने मौका आओस् र स्टारकास्टसँगै गएर कन्टेन्टमा पनि विश्वास हुन थालिसकेको छ आजकल नेपाली प्रड्युसर्सहरूलाई, सो that like हुन्छ they invest on like good script. So first कुरा स्टारभन्दा पनि पहिलो कुरा चाहिँ जहिले पनि मेरो विचारमा र धेरैजनाको विचारमा चाहिँ एउटा स्क्रिप्ट बलियो हुनुपर्छ। सो इन्भेस्ट इन that. त्यसपछि एउटा राम्रो नेपाली फिल्म चाहिँ हामी आउने दिनमा चाहिँ विभिन्न हुन्छ नि एन्जेला, हाम्रो आउटला, होस्टेल सिरिज लगायत सम्पूर्ण नेपाली फिल्म चाहिँ अझ राम्रो राम्रो आओस् भन्ने चाहिँ हाम्रो अपेक्षा भन्दै आजको लागि चाहिँ हाम्रो बिदा माग्ने बेला भइसकेको छ। Will be back tomorrow भन्दै म सुदेश श्रेष्ठ and entire team saying bye and have a wonderful wonderful Sunday evening. Bye bye.